जन्मिएनन् कुनै नेता निस्वार्थी भावनिश्रित, सङ्कटग्रस्त भयो देश पार लाग्दैन निश्चित। कस्तो मानिस चाहिन्छ आवश्यक पुरा गरौँ, सुटुक्क कानमा भन्छु आऊ प्रिय कुरा गरौँ। लुछाचुँडी गरी बस्छन् सत्ता प्राप्ति निरन्तर, रक्तको खोली होली खेलेर बिना चिन्तन हुन्छ र। सत्ता मात्र ठुलो होइन निस्वार्थी भई पुरा गरौँ, सुटुक्क कानमा भन्छु आऊ प्रिय कुरा गरौँ।
साहित्यका विविध विधामा कलम चलाउने साहित्यकार मधुसूदनप्रसाद घिमिरेको जन्म बुबा हरिप्रसाद घिमिरे र आमा चन्द्रप्रभाका सुपुत्रका रूपमा 2008 सालमा काठमाडौँको बानेश्वर शान्तिनगरमा भएको हो। उनको पहिलो प्रकाशित रचना प्रतीक्षा गीत नयाँ सन्देश साप्ताहिक पत्रिकामा 2032 सालमा प्रकाशित भएको थियो भने इच्छाहरू सलबलाउँछन् मात्र कथा रत्नश्री मासिक पत्रिकामा 2034 सालमा प्रकाशित भएको थियो। कविता, कथा, लघुकथा, लघु उपन्यास अनि बाल साहित्यमा निरन्तर लागिरहेका घिमिरेका सृजनामा वर्तमान समाजका आर्थिक, सामाजिक, धार्मिक अवस्थाको वर्णन गरेको पाइन्छ। प्रेम, धोका, विकृति, विसङ्गति उनको लेखनका विषयहरू हुन्। बाल साहित्यमा विशेष रुचि राख्ने उनले बाल साहित्यका 16वटा पुस्तकहरू लेखिसकेका छन्। उनका प्रकाशित कृतिहरू नलुकेको वास्तविकता, सौतिनी छोरो, मध्यान्तर, अर्पण, औडाहा, छड्के, सङ्गतको फल, पुतलीको रङ, माटाको माया, सुनेका कथा, तारी गाई, कालो माला, देखासिकी, सन्देश, घमण्डी झिङ्गा, बिहानी लगायत 2 दर्जनभन्दा बढी कृतिहरू प्रकाशित भइसकेका छन्। उनको आबद्धता विभिन्न साहित्यिक सङ्घ संस्थाहरूमा रहेको छ। उनले साहित्यमा गरेको योगदानको कदर स्वरूप नवक्षितिज वाणी साहित्य पुरस्कार, योगी नरहरिनाथ ट्रस्ट सम्मान, नई कृति रत्न अलंकार सम्मान लगायत विभिन्न सम्मान र पुरस्कारहरू पाएका छन्। उनका व्यक्तित्व र कृतित्वमा शोधपत्र पनि लेखिएका छन्। आफ्नो जीवनको उत्तरार्धमा पनि उनी सक्रियताका साथ साहित्य लेखन गरिरहेका छन्। लेख्यौ कति कथा काव्य रम्यौ बाल साहित्यमा, लेख्यौ कति कथा काव्य रम्यौ बाल साहित्यमा, देशको माया गरिरह्यौ रम्यौ साहित्य आँगनीमा, माटोको माया गरिरह्यौ रम्यौ बाल साहित्यमा। नमस्कार, एबी न्युज खबरको साहित्यिक कार्यक्रम स्रष्टा र साहित्यमा यहाँहरूलाई हार्दिक स्वागत छ। म भगवती बस्नेत। साप्ताहिक कार्यक्रम स्रष्टा र साहित्यमा हामी नेपाली भाषा, साहित्य, कला र संस्कृतिको क्षेत्रसँग सम्बन्धित एकजना स्रष्टासँग भेटवार्ता गर्ने गर्छौँ। आजको भेटवार्ताका लागि हामीसँग हुनुहुन्छ साहित्यकार मधुसूदनप्रसाद घिमिरे। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
नमस्कार।
यहाँ चाहिँ 30को दशकदेखि साहित्यमा लाग्नुभयो। यहाँको साहित्यिक यात्राबारे केही बताइदिनुहोस् न।
म स्कुल पढ्दादेखि केही लेखिरहन्थेँ अनि मलाई चाहिँ प्रेरणा मिलेको चाहिँ गद्य, पद्य, कथा, कविता बेला पढ्नु पर्थ्यो। अनि गद्य कवितामा चाहिँ नासो, कथाहरूमा पनि परिबन्ध, चिठीहरू, यी गद्यका कुरा भए। पद्यमा चाहिँ छन्द हालेर कविताहरू धेरैजनाको पढिन्थ्यो। विष्णु पादुका, पादुका दान, यस्तै यस्तै के के धेरै पढिन्थ्यो। म पनि यस्तै लेख्न पाएँ भने पनि खुब रहर लाग्थ्यो। अनि लेख्दै गर्थेँ, तर देखाउने आँट हुँदैन थियो, केर्थेँ। एकपल्ट स्कुलबाट पालुवा भन्ने पत्रिका निस्किएको थियो, त्यसमा मेरो एउटा कथा छापिएको थियो। ती चाहिँ मैले सङ्कलन गर्न सकिनँ, हराएँ। बाइचान्स मैले चाहिँ 2030 सालमा परशु प्रधानसँग मेरो भेट भयो। एउटै शाखामा हामी जागिर खायौँ। उहाँ सेक्सन अफिसर, म सुब्बा। अनि मैले यसो टेबलमा बसेर लेखिरहन्थेँ। अनि उहाँले चाहिँ म केरिरहन्थेँ, उहाँले यसो आएर यसो हेर्नुभयो, हेर्नासाथ भन्नुभयो, यो नकेर्नुहोस्, केर्नु हुन्न तपाईँले, यो राम्रो छ भन्नुभयो। नाइ सर, मलाई लाज हुन्छ भने मैले।
केही लाज हुँदैन, ल्याउनुहोस् भनेर उहाँले हेरेर अनि तपाईँ लेख्नुहुँदो रहेछ, तपाईँलाई म साहित्यकार बनाउँछु भनेर उहाँले नयाँ सन्देशमा लगेर 2032 सालमा निरोधराज पाण्डेजीको पत्रिका थियो, त्यहाँ लगेर मलाई प्रतीक्षा गीत भनेर छपाइदिनु भयो। त्यहाँबाट साहित्यिक यात्रा सुरु भयो।
प्रतीक्षा गीतबाट तपाईँको साहित्य यात्रा सुरु भयो। तपाईँले चाहिँ काव्य लेख्नुभयो, त्यसपछि कथा लेख्नुभयो, लघुकथा लेख्नुभयो, पछिल्लो समय बाल साहित्यमा बढी जमिरहनु भएको छ। अनि कथा र काव्य लेख्दा लेख्दै बाल साहित्य लेखौँ लेखौँ चाहिँ केले बनायो यहाँलाई?
हामी 2050 सालमा परशु प्रधानकै नेतृत्वमा बासु शशि स्मृति परिषदबाट नेपालगञ्ज गयौँ। महेन्द्र पुस्तकालयको 50औँ वर्षको महोत्सव थियो, हामीलाई निम्ता थियो। अनि त्यहाँ गएपछि त्यसमा रमेश खकुरेल हुनुहुन्थ्यो, नरेन्द्रबहादुर श्रेष्ठ, अरू धेरैजनाको टोली थियो। अनि त्यहाँ जाँदाखेरि चाहिँ त्यहाँ कार्यक्रम सुरु भयो, सबैले कुरा गरे। सबै कुरा गरेपछि रमेश खकुरेलले भन्नुभयो, यदि तपाईँहरू साँच्चै लेखक हो भने एक महिनामा एउटा बाल साहित्य तपाईँ लेख्नै पर्छ, अरू कवितामा लेखेर हुँदैन, किनभने अहिलेका बालबालिकाहरूलाई खुराक छैन भन्नुभयो। त्यो पछि मलाई मनमा चसक्क बिझ्यो। त्यहाँबाट फर्किएर घर आएपछि एउटा कथा लेखेँ। कथा लेखेर कहाँ छपाउने भनेर सोचिरहेको थिएँ, मुना छ नि भने मान्छेहरूले, मुनामा खोज्दै गोरखापत्रमा गएर त्यो कथा दिएँ, त्यो छापिदियो। छापिदिएपछि बाल साहित्यकार सुरु गरेँ। 2054 साल, 53 सालमा छापियो, 54 सालमा किताबै निकालेँ।
तपाईँलाई बाल साहित्य लेख्दाखेरि के कुरामा ध्यान दिनुपर्छ जस्तो लाग्छ?
बाल साहित्य लेख्दाखेरि र प्रौढ साहित्य लेख्दाखेरिमा चाहिँ फरक छ। प्रौढ साहित्यमा आफ्नो मनमा लागेको कुरो सबै जहाँसुकै भन्न पाइयो, कहिलेकाहीँ छाडा शब्द पनि प्रौढ साहित्यमा पाइन्छ। बाल साहित्यमा त्यो हुनै हुँदैन। बाल साहित्यमा मार्ने मोर्ने कुरा हुँदै हुँदैन। जस्तो मैले लेख्दाखेरि मुसाले बिरालो खायो भन्दिनँ म, बिरालोले मुसा खायो भन्नु सट्टा बिरालो देखेपछि मुसा भाग्यो भन्ने लेख्छु म लेख्दाखेरि। अनि बालकहरूलाई बुझ्ने शब्दहरूमा 10 क्लाससम्मको सबैलाई बाल साहित्य भनिन्छ, तर बाल साहित्यको अब प्राइमरी, प्री प्राइमरी यी सबै हिसाब गर्दाखेरि शब्दको बहुत ख्याल गर्नुपर्छ। अनि बच्चाहरूले कुन शब्द बुझ्छन्, कस्ता बुझ्छन् भनेर सरल शब्दमा सकभर उच्छृङ्खल नहुने किसिमले लेखियो भने बाल साहित्य।
यहाँले चाहिँ अहिले कुरा गर्नुभयो प्रौढ साहित्यमा चाहिँ छाडा शब्दहरू पनि प्रयोग गर्न सकिन्छ।
धेरै छन्।
तर धेरै भए पनि एउटा साहित्यकार भइसकेपछि त्यो यौनका कुरालाई श्लील रूपमा प्रयोग गर्नुपर्छ भनिन्छ नि, होइन र?
होइन, यौन त संसारमा यौन नभई कोही बाँच्दै बाँच्दैन। यौन भनेको विपरीत लिङ्गीप्रतिको मोह हो। त्यो मोह केटाकेटी दुवैमा हुन्छ, हुनु पनि पर्छ। त्यसमा चाहिँ उदाहरणकै लागि भनौँ चाहिँ हामीले मन्दिर टुँडालतिर विभिन्न विज्ञापन पनि देख्छौँ। त्यसमा चाहिँ त्यहाँ त्यो चित्र बनाएको चाहिँ चट्याङ पर्दैन अथवा केही दैवी शक्तिले नोक्सान गर्दैन भनेर बनाएको भनिन्छ, तर उ बेलाको चलनमा विज्ञापनै हो त्यो। त्यस कारणले एउटा ढुङ्गो हामीले माथि फ्याँक्यौँ भने त्यो ढुङ्गो माथि बस्नै सक्दैन, तल आउँछ आउँछ। त्यसको आउनुको मतलब के हो भने प्रकृतिमा चुम्बक छ। त्यो चुम्बक भएको हुनाले विपरीत लिङ्गी आकर्षण हुन्छ हुन्छ। यौन बिनाको साहित्य के वीर साहित्य लेख्नु पर्यो, होइन, चमचम खुकुरी चम्काउँ भनेर, नत्र भने चाहिँ यौन आउँछ।
तपाईँको साहित्यका विषयवस्तुहरू के के हुन्? कस्तो कस्तो कुराले तपाईँलाई लेखौँ लेखौँ बनाउँछ?
मैले लेख्नलाई चाहिँ म के गर्छु भने यही समाजमा जहाँ पुग्यो, जहाँ घुम्यो, त्यही हेरेर ती कुराहरूलाई मैले साहित्यमा उतार्ने हो। र मलाई खास गरी के रमाइलो लाग्छ भने लेख्दाखेरि यहाँसँग भेट भयो, अब यहाँको विषयमा मैले यसो अन्दाज गरेर लुगा कस्तो लगाएर छ, कस्तो हँसाइ कस्तो रहेछ भने मेरो मनमा चाहिँ कल्पना आयो कि उहाँलाई कसरी भेटौँ मैले भन्ने कल्पना आएपछि म लेख्न थालिहाल्छु।
भनेपछि हरेक कुराले तपाईँलाई लेख्नलाई उत्प्रेरित गर्छ।
विकृतिका कुराहरू छन्, स्वीकृतिका कुराहरू छन्, यौनका कुराहरू छन्। यौन बिना कोही बाँच्दै बाँच्दैन। अब विदेशीहरूले त 80 वर्षमा पनि बिहा गर्छन् भनिन्छ, होइन? हाम्रो पनि अब अस्ति 84 वर्षको मान्छेले बिहा गरेर भएर फेसबुकमा आइरहेको थियो। त्यस कारणले यौन बिना मान्छे बाँच्दैन, यौन सबैलाई चाहिन्छ र यो हामीलाई मात्र होइन, पशु पक्षी सबैलाई चाहिने कुरा हो।
होइन, चाहिने कुरालाई पनि त्यसलाई प्रस्तुत गर्दाखेरि मान्छेले कसरी लिने त?
त्यसलाई चाहिँ यसो छ, अब दुई किसिममा लेखिन्छ। एउटा चाहिँ अश्लील शब्दमा लेखिएका पनि छन्, ती चाहिँ छाडा शब्दहरू सधैँ स्थायी हुँदैनन्। एकछिन सुन्दा रमाइलो हो, ताली बजायो, त्यो चाहिँ बिलाएर जान्छन्। अलि राम्रो किसिमले शिष्ट भाषामा लेखियो भने त्यो सबैले पढ्छन् र लुकी लुकी पनि पढ्छन्, बाहिर देखेर पढ्ने लाज लाग्यो भने लुकी लुकी पनि पढ्छन्।
तपाईँले एउटा किताब सौतेनी छोरो भन्ने एउटा तपाईँको किताबको शीर्षक छ, त्यसको के सन्दर्भमा त्यो लेख्नुभएको थियो?
त्यो सौतेनी छोरोमा चाहिँ के हो भने म नेपाल सरकारको जागिर खाएँ अनि म पञ्चायती व्यवस्थामा जागिर खाएको मान्छे हुँ। पञ्चायती व्यवस्थामा राजा भएको बेलामा जागिर खाएको मान्छे हुँ। हामीलाई राजाको सिन्दुर पर्या फलानाको भन्थे, रमाइलो लाग्थ्यो। अनि त्यहाँभन्दा पछि चाहिँ जब पञ्चायती व्यवस्थालाई चाहिँ सुधार भएर 46 साल के के आए, त्यो पछि मान्छेहरू पहिला कामको मूल्याङ्कन गर्थे हाकिमहरू, पछि मूल्याङ्कन चाहिँ पार्टीको गर्ने भए। तिनै हाकिम पार्टीका झन्डा बोक्ने भए। अनि म चाहिँ त्यस्तो पार्टीमा कहिल्यै विश्वास गरिनँ। अहिले पनि म कुनै पार्टीको सदस्य छैन। जो पार्टीले भोट माग्न आउँछ हजुर हस् भनिदिने, राम्रो काम गर्नुभयो भने भोट दिने, होइन भने नदिने, कुरा त्यति हो। कुनै पार्टीमा झुकाव म राख्दिनँ। अनि त्यस कारणले मैले जागिर खाँदाखेरि एकपल्ट यस्तो समस्या आयो कि म चाहिँ जे होस् एबिसिडी चिनेको मान्छे परेँ। एबिसिडी नचिनेकै मान्छेहरूले पनि अब्जर्भेसन टुरमा विदेश गए। विदेशमा गएर एलएक्स एमआई लेख्न नजानेर अरू साथीहरूले हात समाएर लेखाएर उनीहरू घुमेर आए ग्रुपमा। अनि मैले पनि एकचोटि हाकिमलाई भने, मलाई नि प्लेन चढ्ने रहर छ भने। ओहो तपाईँ नभए त कामै बिग्रिन्छ नि, त्यहाँबाट यहाँ कत्रो काम गर्नुहुन्छ अफिसमा, तपाईँलाई कहाँ पठाउनुहुन्छ र भने। साह्रै रहर छ सर मलाई भनेर भनेको थिएँ। अनि 2-3 महिनापछि भित्र बोलाएँ। बोलाएपछि तपाईँले प्लेन चढ्ने भएन? हो हजुर मलाई रहर छ भने। तपाईँ बझाङ जानुहोस् प्लेन चढेर भनेर मलाई बझाङ पठाइदिए। बझाङ यताबाट नेपालगञ्ज प्लेन, नेपालगञ्जबाट बझाङ प्लेन चढ्ने, आउँदा पनि त्यस्तै उताबाट नेपालगञ्ज आएर यहाँ प्लेन चढ्ने। अनि मैले त्यो पछि खस भनी गएँ, खुरखुरो आफ्नो काम गरेँ। गरेर आएपछि मलाई चाहिँ सौतेन छोरो भने त्यहाँबाट सुरु भयो। किनभने आफ्नो छोरो भइदिए भए त विदेशै पठाउँथे नि, होइन? अब्जर्भेसन टुरले अरू नाउँ लेख्न जान्छ, म त नाउँ लेख्न जान्दथेँ नि त भने यसरी पठाएनन्। त्यहाँबाट सौतेन छोरो भने मनमा आयो। आएपछि मैले धेरै किसिमका यसमा व्यङ्ग्य मात्रै हो, सौतेन छोरोमा अरू के पनि छैन, खालि व्यङ्ग्य मात्रै कविता लेखेको छु मैले। चक्का जामदेखि लिएर सबै व्यङ्ग्य छ यसमा।
अनि यहाँले औडाहा, यहाँको भनौँ न किताबका शीर्षकहरू सुन्दाखेरि नै एउटा अलि किसिमको त्यो बाहिरै थाहा हुन्छ कि कुन औडाहाले यहाँ चाहिँ औडाहा लेख्नुभयो?
औडाहा चाहिँ के हो भने कुनै एउटा मान्छे थिए यौनमा, मैले अघि भने सबै मान्छेलाई रहर हुन्छ, तर यी मान्छे कस्ता थिए भने जति बेला जो पायो त्यो नछोड्ने, अनि यिनको पैसा पनि धेरै भएको, पैसा पनि कमाउनु सक्ने, खर्च गर्नु पनि सक्ने। अनि यिनले चाहिँ अब अफिसकै मान्छेलाई विभिन्न लजमा लाने, विभिन्न ठाउँ लाने, रमाइलो गर्ने गर्थे। गर्दा गर्दै गर्दा गर्दै धेरै समय बित्यो। त्यो केटीले के भन्यो भने अब त मलाई त बेइज्जत हुन्छ, तपाईँले के गर्नुहुन्छ भनेपछि घरमा छोरीछोरी थिए उसका त इष्टमित्र सबै भएको। उसले के भन्यो भने तिमी पिरै नगर न, म तिमीलाई लगिहाल्छु नि भन्यो। पछि लगेपछि घरमा सरसल्लाह गरेर म एउटा छोरी बनाउँछु, छोरी ल्याउँछु भनेर घरमा लग्यो। घरमा लगेर घरका सबै मान्छेहरूलाई चाहिँ आफ्ना छोराछोरी बुढीको अगाडि मैले छोरी ल्याएको भनेर धर्म छोरी भनेर पाल्यो। अनि धर्म छोरी भनेर पाल्यो। अनि अफिस जाने आउने दुइटै गरे, सबै राम्रै भयो। अनि जब जब घरमा मान्छे भएन नि अनि आफ्नो काम सुरु भइहाल्ने। अब मान्छे भयो भने चाहिँ धर्मछोरी बन्ने कुरा गर्ने, अनि चरा त्यहाँ टिको पनि लगाइदिने, खुट्टा ढोग्ने पनि गइहाल्ने। अनि यो भएपछि त्यो हुँदाहुँदै उसले 2-3 वर्ष घरमा पालिसकेपछि केटा खोजेर बिहा गरिदिए तिनले। बिहा गर्दा उनले के गरे भने आफूले कन्यादान गरेनन्। जब बिहा गर्ने कन्यादान गर्ने भयो नि, मलाई मुटु दुख्यो भनेर सुते उनी। सुतेपछि तिनी त्यति बेला डेढामा बस्थे। अर्को घरबेटीलाई चाहिँ दाइ तपाईँले कन्यादान गर्नुहोस्, म त उठ्नै सक्दिनँ भनेर घरबेटीले कन्यादान गरिदियो। त्यस्तोसम्म भएपछि अनि ती नानीले जिन्दगीमा कति व्यथा खपिन्, छोरी भएर नि बसिन्, ओछ्यान भएर नि बसिन्, अथवा बहिनी भएर नि बसिन् भनेर उनले बच्चा पाइन्। बिहे गरेपछि बच्चा पाएपछि त्यो छोरी पाइन्। छोरीलाई दुध खुवाउँदा उनले सम्झिन्, मेरो जस्तो नियति अब यसले खोप्न नपरोस् भनेर उनले सम्झेको कुरा नै त्यो उपन्यास हुन्।
तपाईँले चाहिँ धेरै धेरै जसो चाहिँ तपाईँले आफूले देखेको कुराहरू धेरै, यथार्थ कुराहरू धेरै लेख्नुहुन्छ।
देखेको भएको नै लेख्छु, देखेको भएको कुरोमा अलिअलि काल्पनिक कुरा मिसाउने छुट्टै हो, नदेखेको कुरा लेख्न जान्दिनँ।
तपाईँले अहिलेसम्म भनौँ न थुप्रै किताबहरू लेखिसक्नु भएको छ, धेरै चाहिँ बाल साहित्य लेख्नुभएको छ। बाल साहित्य लेख्दाखेरि चाहिँ तपाईँलाई आफ्नै नाति नातिनाहरूले बढी प्रेरित गर्छ कि वरपर देखेका बालबालिकाहरूले बढी प्रेरित गर्छन्?
मैले नेपाल सरकारको जागिर खाए पनि मैले धेरै वर्ष पढाएको हो। पढा चाहिँ कस्तो भने ट्युसन पढाउने भन्थ्यो घरमा। मेरो चाहिँ सार्की टोलको माझमा बाहुनको घर थियो। अनि साकेको सौडालाई लौ न भान्जा बाबु पढाइदेऊ भन्थे, आँगना वरिपरि राखेर यसो पढाइदिन्थेँ। अनि ऊ बेलामा महिना दिन पढायो भने 10 रुपियाँ दिन्थे, त्यो पनि मेरो लागि ठुलो हुन्थ्यो। अनि तिनीहरूलाई पढाउँदाखेरि तिनीहरूको भावना 25-26 सालतिर, अनि त्यति बेला पढाउँदाखेरि तिनीहरूले दिएको पैसा मलाई ठुलै हुन्थ्यो।
कति सालतिरको कुरा हो?
अनि मैले चाहिँ त्यो पैसाले यसो आफ्नो बालाई बुझाउने भन्दा नि आफैले कहिले टेबल घडी किनेर ल्याउने, कहिले आमालाई तिलहरी बाँधिदिने, यस्तो काम गर्थेँ कि मैले चाहिँ त्यो पैसाले। अनि त्यसो गर्थेँ। अनि ती बच्चाहरूलाई मैले धेरै पढाएँ। स्कुलमा पनि 3 महिना मैले भोलिन्टियर पढाएँ रत्नदास स्कुलमा। अनि त्यस कारणले मलाई चाहिँ बाल साहित्यको प्रेरणा चाहिँ कस्तो भने यी बच्चाहरूले जब प्रचण्डले चाहिँ होहल्ला गरेर 52 सालदेखि माओवादी आयो नि, देश ध्वस्त बनायो, भएका मन्दिर ध्वस्त बनायो, अनि संस्कृतका किताब जलाएर किर्यपुत्री समेत मारे, त्यो देखेपछि मन धेरै रोएको छ। त्यस कारण अबका बच्चाहरूले पैसाको होइन माटोको माया गर्न सिकुन्। त्यस कारणले माटोको माया गर्ने बच्चाले बन्दुकले होइन कलमले नै शक्तिशाली बनाउन सक्नुपर्छ भन्ने मेरो धारणा भएको हुनाले मैले बाल साहित्यमा जब रमेश खकुरेलले भने म लागे लागे गरेँ, त्योभन्दा अगाडि लेखेको थिएन।
तपाईँलाई बाल साहित्य कति कक्षासम्मको लागि लेख्नु भएको छ तपाईँले?
मैले लेख्दाखेरि अब अहिले कोर्समा चाहिँ 5 क्लासमा नि राखिदिएका छन्। एउटा त्यो शेखर कुमार श्रेष्ठले 5 क्लासको कोर्समा चाहिँ सनराइज प्रकाशनबाट निकालेको किताबमा छ। 3 क्लासको किताबमा चाहिँ 2-3 छ मेरो, ऐरावती प्रकाशनले रत्न को को राखेको छ। अनि मैले लेख्ने चाहिँ अब 7 क्लाससम्म म बाल साहित्य बनाउनु छु, 10 सम्म गरेको छैन।
साहित्य लेख्दा अझ विशेष गरी बाल साहित्य लेख्दाखेरि उपदेश दिनुहुन्छ कि हुँदैन?
पहिला पहिला उपदेश दिन्थे, नानी बाबु हो यसो गर भन्ने चलन थियो। अब त्यो चलन हामीले बाल साहित्य समाजबाट त्यो कुरो हटायौँ। अब बाल साहित्य लेख्दाखेरि म धेरै जसो चराचुरुङ्गीका कथा, किरा फट्याङ्ग्राका कथा लेख्छु। तिनीहरूलाई पात्र बनाएर लेखेपछि तिनीहरूले यसो गरे भने बच्चाहरूले हामीले पनि त्यस्तै सिक्नुपर्छ भन्ने गरून् भन्ने किसिमका सिम्बोलमा लेख्छु। र यसो गर उसो गर उपदेश दिएर अहिलेको बच्चाले पढ्दैनन्। अब ऊ बेला चाहिँ सिस्नो लगाएर हामीलाई नै हाम्रो बाउले अक्षर चिनाउन्, अहिले कम्प्युटर देखाएर चाहिँ अथवा मोबाइल देखाएर चाहिँ पढाउने चलन छ भनेपछि पक्कै पनि सुधार त हुनु पऱ्यो नि। त्यस कारण अबका बच्चाहरूलाई गाली गरेर होइन, माया गरेर पढौँ पढौँ लाग्ने किसिमले कथा कविता दिनुपर्छ भन्ने मेरो भनाइ छ। उपदेशमूलक
तपाईँले लेखेका कथाहरूमा चित्र पनि हुन्छन् कि के?
चित्र त राख्ने, म चाहिँ कथा लेख्छु, चित्र बनाउन जान्दिनँ, चित्रकारलाई पैसा दिनुपर्छ। त्यसो गर्दाखेरि बाल साहित्य पहिला पहिला त सस्ता छाप्थेँ, अब छाप्न नसक्ने भएँ। यो बिहानी 71 सालमा छापेको 14,000 खर्च गरेर छापेँ, 14 रुपियाँ पनि उठाएको छैन मैले। त्योभन्दा पछि बाल साहित्यको अब छाप्न सक्दिनँ भनेर कान समाएर बसेँ। अस्ति एउटा चित्रकारलाई भनेको एउटा चित्र बनाएर 2000 रे। अब पानी बेची चित्र बनाउँदाखेरि त मेरो त घरकै जान्छ नि, किन म चित्र म बाल साहित्य छाप्दिनँ, अब प्रौढमा छाप्छु।
अहिले अब चाहिँ प्रौढ छाप्छु भनेर बस्नु भएको छ। तपाईँले यो साहित्य लेख्न थाल्दाखेरिको अवस्था र अहिलेको अवस्थालाई कसरी हेरिरहनु भएको छ?
साहित्य लेख्न थाल्दाखेरि मिडियाहरू कम थिए, पत्र पत्रिकाहरू कम थिए। अनि अब मलाई चाहिँ गोरखापत्रमा बिकाएको श्री ओम श्रेष्ठ रोदन सहायक सम्पादक भएर मधुरमा बसेका बेलामा 2052 सालमा मात्रै मेरो कविता गोरखापत्र संस्थाले छापेको हो। त्योभन्दा पछि गोरखापत्रको दैनिकमा पनि आउन थाले। त्योभन्दा अगाडि मैले कति दिएँ तर आउँदैन थिए, आएनन् कहिले पनि। त्यस कारणले अहिले त धेरै पत्र पत्रिका छन्, धेरै ठाउँ जान पाइन्छ। अब युट्युब भन्छन् के भन्छन्, ऊ बेलाभन्दा साहित्य लेख्न अहिले लेखकहरूलाई चाहिँ फ्री पनि छ, बोल्न पनि पाइयो, प्रजातन्त्र आएपछि जे मन लाग्यो त्यो भनेर लेख्न पनि पाइयो। अब बिक्री नबिक्ने कुरो त परै छ, मान्छेले भोलि त्यो स्थायित्व गर्न सक्छन् सक्दैनन्, रुचाउँछ भने त्यो कुरो परै छ, तर लेख्नलाई अहिले आनन्द छ।
अनि तपाईँहरूले जब तपाईँ चाहिँ सरकारी जागिरे हुनुहुन्थ्यो त्यतिखेर चाहिँ तपाईँले के के कुरामा लेख्नु हुँदैन थियो, कस्तो कुराहरू बन्देज?
होइन, अब 46 सालभन्दा पहिला त राजाको विषयमा लेख्न पाइँदैन थियो, अरू जेसुकै लेख्न पाइन्थ्यो। राजपरिवारको गद्दीका कुरा लेख्न पाइँदैन थियो, बदमासी गरे भन्नै नपाइने, अरू कुरामा लेख्न छुट्टै थियो, लेखिन्थ्यो।
त्यतिखेर चाहिँ राजाहरूको बाहेक अरू कुरा लेख्नु पाइन्थ्यो।
अरू लेख्न त सकिन्थ्यो, नसकिने भने त राजपरिवारको कुरा लेख्न चाहिँ लेखेको राष्ट्रिय तत्त्व पनि लगिहाल्थे, त्यो गाह्रै थियो।
तपाईँका समकक्षी साथीहरू चाहिँ को को हुन्?
मलाई अब परशु प्रधानले नै सिकाएको भनेपछि परशु प्रधान मभन्दा 10 वर्ष जेठो हो, ती सबै 30का दशक सबै मेरा साथीहरू नै भए।
साथीहरूले तपाईँको लेखनमा कतिको सहयोग गर्छन्?
सहयोग भन्नाले मलाई त्यस्तो कसैले केही सहयोग गरेको छैन, गर्नु परेको छैन। मैले लेखेका चिजलाई मलाई सहयोग गर्ने भनेको पत्रकारले हो। जस्तो नगेन राज शर्मा अभिव्यक्ति सम्पादक, मैले लगेर कहिले पनि उहाँले फिर्ता गर्नु भएन, हुन्छ राख्नुहोस् भन्नुभयो, छापिदिनु भयो। रोचक घिमिरे रचनाको सम्पादक, उहाँले कहिले पनि फिर्ता गर्नु भएन। रामप्रसाद पन्त अब तपाईँले चिन्नु भएकै छैन, अब उहाँ दायित्वको सम्पादक, त्यहाँ दिएका कुरा कहिले फिर्ता भएनन्। तिनीहरूले नै मलाई चाहिँ साहित्यकार बनाए।
लेखिरहन तपाईँलाई चाहिँ उत्प्रेरित गरे उनीहरूले।
उत्प्रेरित गरे। उनीहरूले कहिले पनि मेरो कुरा नराम्रो तेरो भनेनन्, दिएका कुरा छापिदिए, मलाई चाहिँ त्यही रमाइलो भयो।
तपाईँ चाहिँ स्रष्टा समाज अनि जनमत मासिक, नेपाल बाल साहित्य समाजको चाहिँ आजीवन सदस्य हुनुहुन्छ, त्यसमा आबद्ध भएर काम गरिरहनु भएको छ।
आजीवन सदस्य।
ती संस्थाबारे केही भनिदिनुहोस् न।
अब कस्तो छ भने स्रष्टा समाज चाहिँ पहिला थिएन। पहिला वाणी प्रकाशन विराटनगरमा परशु प्रधान अध्यक्ष हुनुहुन्थ्यो। त्यहाँ मैले गएर महिनैपछि कविता नि भन्थेँ विराटनगर गएर। अनि त्यहाँ चाहिँ मलाई एउटा पुरस्कार पनि दिनुभयो परशु प्रधानले। विराटनगरमै मेरो आफ्नो खर्च लगाएर बाल साहित्य किताब लेखेँ। अनि हाम्रो प्रकाशनबाट छाप भन्नुभयो, मैले छापिदिएँ पैसा आफ्नो हालेर। त्यसमा चाहिँ उहाँले 5000 रुपियाँ उत्कृष्ट बाल कविता पुरस्कार मलाई दिनुभयो, 5000 रुपियाँ। अनि त्यहाँभन्दा पछि चाहिँ अब परशु प्रधान चाहिँ त्यहाँबाट विराटनगर छोडेर यहाँ आउनुभयो। यहाँ आएपछि स्रष्टा समाजको कुरा आयो। पवन आलोक र परशु प्रधान भएर स्रष्टा समाजको कुरा गरे, कल्पना गरेर स्रष्टा समाज खोले। खोलेपछि स्रष्टा समाज चाहिँ म विशेष आजीवन सदस्य भनेर बनेको छु। अनि त्यो चाहिँ सबभन्दा अहिलेलाई पछिल्लो संस्था भन्ने मेरो जानकारी अनुसार त्यही नै छ। अनि अरू त्यहाँ चाहिँ स्रष्टा समाजले एउटा जे जुन उद्देश्यले खोल्यो जुनसुकै संस्थामा पनि त्यो मान्छे चेन्ज भएपछि त्यो संस्थाको भत्ताभुङ्गै हुँदो रहेछ। अहिले बाणी प्रकाशनमा नाउँ निशानै छैन, विराटनगर हरायो। स्रष्टा समाजमा पनि जुन यहाँ पवन आलोक परशु प्रधान थिए, धेरै साथीहरूलाई समेट्थे, धेरै रमाइला कुराहरू हुन्थे, साहित्य कार्यक्रम गरिरहन्थे। त्यो पछि अरू अरू मान्छे अध्यक्ष हुँदै आएपछि प्यानल बन्यो, आफ्नो आफ्नो मान्छेलाई राख्ने नराख्ने भए। अहिले स्रष्टा समाजमा मेरो त्यति सम्पर्कै छैन।
भनेपछि के अरे लेख्नलाई पनि एउटा तपाईँलाई लेखिरहनलाई पनि एउटा सङ्घ संस्थामा आबद्ध हुँदाखेरि चाहिँ फाइदा पुग्ने रहेछ।
होइन, अब सङ्घ संस्थामा आबद्ध हुँदाखेरि महिनै पछि कवि गोष्ठी हुन्छ, कोही हप्तै पछि गर्छन्, त्यहाँ गएर सुनाउनु पाइन्छ। सुनाउँदाखेरि शुभचिन्तकहरूले यो चाहिँ छपार्नुपर्छ पनि भन्छन्, यो कति राम्रो पनि भन्छन्। त्यस कारणले साहित्यिक संस्था भएन भनेदेखि चाहिँ लेख्ने मान्छे कामै छैन। लेखेको सुनाउने ठाउँ कहाँ छ, सुनाउनु त पऱ्यो नि त। अहिले पनि म उसमा त्यो सरस्वती गौतमको यो नोबेल साकोस भन्ने रत्न पुस्तकालयको महिनामा एकचोटि कार्यक्रम हुन्छ बानेश्वरमा, त्यहाँ कविता भन्न जान्छु। अनि अभिनव साहित्य समाजमा भर्खर सदस्य बनाएको छु। त्यो चाहिँ जोरपाटीमा गोविन्द प्रसाद घिमिरे वेदमणि हुनुहुन्छ, उहाँ धेरै छन्द कविताहरू लेखिसक्नु भएको मान्छे हो, स्वास्थ्य मन्त्रालयको उपसचिव हुनुहुन्थ्यो, त्यो बेला चिनेको थिएँ मैले। त्यहाँ पनि जान्छु, त्यहाँ पनि आजीवन सदस्य बनिदिएँ, 1000 रहेछ बनिदिइहालेँ, धेरै पैसा तिरेर बन्न सक्दिनँ।
भनेपछि यस्तो छ, तपाईँलाई जे होस् अब हामी साहित्यकारहरू जो चाहिँ साहित्य लेख्नुहुन्छ उहाँलाई चाहिँ एउटा आफ्नो प्रतिभाहरू चाहिँ उजागर गर्ने ठाउँ चाहिन्छ, अनि त्यसपछि चाहिँ हौसला मिल्छ भन्न खोज्नुभयो।
हो, हामीले गएर लेखेको कुरा सुनाउने ठाउँ चाहियो। त्यो प्लेटफर्म भनेको नै साहित्य संस्था हो, कवि गोष्ठीहरू हो, त्यहाँ हामी पुग्नुपर्छ, त्यहाँ सुनाउनुपर्छ। त्यसले गर्दा हामीलाई चाहिँ धेरै हौसला मिल्छ। अनि घरमा लेखेर घरकै मान्छेमा सुनाएर भने पनि हुन्छ, अनि जानै पाइँदैन।
यहाँको बाल्यकालको केही सम्झना योग्य क्षणहरू छन् भने बताइदिनुहोस् न, कस्तो थियो यहाँको बाल्यकाल?
बाल्यकाल त बडा रमाइलो थियो। मेरो बानेश्वरमा मेरो बाउ नै जन्मिया, ममा जन्मिया होइन। वरिपरि काँडाघारी, अनि त्यहाँबाट हिँड्ने बाटो यत्रो सानो घोडा पनि नहिँड्ने बाटो, पाइला पाइला अट्ने बाटोमा हिँड्थ्यौँ हामी। मेरो पालामा बानेश्वरमा कहीँ पनि स्कुल थिएन, विजय मेमोरियल स्कुल भर्खर भर्खर बन्दै थियो, त्यहाँ आएर मैले पढ्न थालेँ हुँ। अनि ऊ बेला स्कुल ड्रेस अहिले जस्तो चलन थिएन, जे लुगा लगाएर आए नै हुन्थ्यो। जुत्ता लाउनु पनि हामीले रहरै हुन्थ्यो, कोही दिन लाउँथ्यो कोही दिन जुत्ता नलाइकन काँडाको घारीमा हामी हिँडेर स्कुल पढ्न आउँथ्यौँ। अहिले अब त टिफिन लानु पर्दैन थियो। अब त्यो बेला बाल साहित्य पेटभर खाएर मकै भट्टा बगलीमा हालेर जाने मात्रै हो, दौरा फेरमा मकै भट्टा बोक्यो अनि स्कुल गयो घरै नै हुन्थ्यो, मकै भट्टामा सोखेर स्कुल गयो हुन्थ्यो।
मकै र भटास।
अब एउटा काँक्रोको यसो कतै बजारमा किनौँ भने पनि एक पैसा भने एक पैसा भने धेरै ठुलो थियो हाम्रो लागि। मामा घरको पनि एक पैसा बल्ल बल्ल दिन्थ्यो र कसले दिन्थ्यो र दिइन्थ्यो। त्यस कारणले ऊ बेलामा बाल्यकालको चाहिँ कुरा गर्दाखेरि अहिले सपनामा बसे जस्तै हुन्छ हामीलाई।
तपाईँले आफू हुर्किएको क्षण सम्झँदा अनि अहिले तपाईँले आफ्नो छोराछोरीहरूलाई हुर्काउँदाखेरि कतिको फरक, के मैले नपाएको कुराहरू के दिएँ जस्तो लाग्यो?
आकाश जमिन फरक छ। हामीले मकै भटमास खाजा खाएर हुर्क्यौँ, चिउरा भनेको कहिलेकाहीँ मात्रै खाइने हो होइन। अब मेरा छोराछोरीहरूले कमसेकम चाउचाउ खाए, अनि चिउरा खाए, तरकारी खाएर हुर्के। अहिले नाति नातिनीहरूले त खाने भनेको के भने चोकोज, चोकोपाई, अनि यस्तै यस्तै के के खान्छन्, अनि चक्लेट धेरै। म हाम्रो पालामा त गुज्जा पिपल भन्ने एक पैसा कति 10 8 10 दिन्छु होला, त्यो ल्याएर एउटा पिपी लाला भएर कसैले दिन्थ्यो दियो भने त्यो गुज्जा पिपल नभए भने हामीले ठुल्ठुलो चक्लेट देखेको पनि थिएन। अब मेरो नातिनीले भन्नुहुन्छ भने छोरी त्यति बेला बिहे गरेर भर्खर विदेश गएकी थिएँ, अनि आउनु जानु गरिरहने यत्रो यत्रो पिकाएको चक्लेट ल्याइन्थ्यो, नातिनीले कति खाइ खाइ। अब धेरै फरक छ।
पुस्तौँ, मतलब मेरो 3 पुस्ता भनौँ, म छोरा र नातिमा आकाश जमिन फरक भएर गयो। अहिलेको बच्चाहरूलाई सुविधा बढी छ।
अनि तपाईँको अब लेखन कार्यका लागि भावी योजना के बनाउनु भएको छ?
म योजना बनाएर केही लेख्दै लेख्दिनँ। म भोलि यसो गर्छु भन्ने मलाई थाहा नै छैन। न अहिले सिद्धिने हो कि म अब 72 साल भैँचाल आयो भने को कहाँ रहला र जति बेला मनमा जे आइहाल्छ त्यो लेखिहाल्छु, त्यति हो।
योजना बनाउनुहुन्न।
योजना बनाउँदिनँ म। किताब चाहिँ मेरो पाण्डुलिपि धेरै छन्, छाप्नु नसकेर रहेका हुन्। बाल साहित्य छन्, प्रौढ साहित्य छन्। बाल साहित्यमा चित्रले गर्दा छाप्न गाह्रो भयो। प्रौढ साहित्य चाहिँ संस्मरण पनि लेखेको छु, अलिअलि मिल्यो भने छाप्दै छाप्दै जान्छु।
जस्तो पाण्डुलिपि तयार गरेर राख्नु भएको छ, संस्मरणमा चाहिँ कहाँ कहाँका कुराहरू लेख्नु भएको छ?
धेरै छ। संस्मरणमा चाहिँ हामी टाढामा म दार्जिलिङ गएको थिएँ, परशु प्रधानकै टोलीमा नगेन राज शर्मा, परशु प्रधान, म, यी दुई चारजना दार्जिलिङ गएर अनि सिक्किमको गान्तोकमा एक रात दुई रात बस्यौँ, दार्जिलिङ बस्यौँ। अनि त्यसै त्यहाँ गएर आउँदाखेरिको चाहिँ अनि त्यहाँ हामीलाई त्यो साहित्यिक संस्थाहरूले एक किसिमको अब भेटघाट गराए, कवि गोष्ठी गराए, रमाइलै भयो। त्यहाँ बस्दा उनीहरूले होटेलमा खुवाए, ती कुरा संस्मरण लेखेको छु टाढाकोमा, अरू चाहिँ नेपालभित्रकै छ।
तपाईँलाई लेख्नको लागि तपाईँको घर परिवारले कतिको सहयोग गर्छन्?
अब कस्तो छ भने घर परिवार भने म घरको बुढो, अहिले पनि किनमेल गर्न बजार मै जान्छु। कहिलेकाहीँ पढ्दा पढ्दा यो सिद्धियो भने त्यो लेखिन च्याटो छोडेर मैले हिँड्नु पऱ्यो। सबै सामान त किनेर ल्याइदिनु पऱ्यो, घरमा त सबै सामान त जुक्ताइदिनु पऱ्यो। त्यो घरको जिम्मा अहिले मैले लिएको छु, अरू कसैले लिएको छैनन्। त्यस कारणले सहयोग गरेन भन्दा अब भन्न पनि मिल्दैन, अरूकोबाट सहयोग पाएको छु भन्दाखेरि पनि सबै काम निमिटाउने पारा मात्रै लेख्ने हो मैले, अर्थात् बेलुका लेख्छु म सुत्ने बेलामा।
अब तपाईँलाई आजसम्म बाँचेर आएको जीवन, आफ्नो जीवनलाई फर्केर हेर्दा के गरेँ, के गर्न बाँकी छ जस्तो लाग्छ?
मलाई सन्तोष के छ भने अब यो संसारमा जो जति आयो जान पर्ने निश्चित रहेछ। जानुपर्ने निश्चित भएको हुनाले मैले पहिला के कति गरेँ भन्नु भने नि अब के गर्न बाँकी छ भन्छु। अब के गर्न बाँकी भन्दाखेरि म अहिले दैनिक भन्नुहुन्छ भने दिनको 4 अध्याय श्रीमद् भागवत सधैँ पढ्छु, शनिबार चण्डी पढ्छु भागवत सहितसँगै, अनि त्यहाँबाट सोमबार मिल्यो भने रुद्री पनि पढ्छु। अनि भगवान्को नाउँ सधैँ सम्झिन्छु, मनमा सधैँ शिव राखेर तपाईँसित बोलिरहेको छु। शिव बाहेक शिवमा मृत्युका देवता हुन्, महाकाल शिव हुन् र महामृत्युञ्जय शिव हुन्। उनले लिन आयो भने एक मिनट पनि रहँदैनौँ हामी। त्यस कारणले अब हिजोको कुरा जे हो त्यो बिर्सिँदै जाने हो। हामी मकै ढोँडो खान्थ्यौँ, अब अहिले चाहिँ मजाले भात पनि मिची मिची खुवाउँदैन, नाति नातिनीलाई खुवाउनु गाह्रो छ। ती कुरा गरेर हिजोको कुरा गरेर आज नहुने भएकाले फर्केर हेर्ने बानी नगरौँ। अब जे छ अब अगाडि बढौँ, भगवान्लाई सम्झौँ, मेरो त्यति हो।
अब अहिले लेख्न थालेका नयाँ लेखक, कवि अथवा साहित्यकारहरू हुनुहुन्छ नि, कस्तो किसिमको लेखुन् भन्ने चाहनुहुन्छ?
लेख्न त अहिलेका मान्छेले हामीले पुरानो ढर्राभन्दा राम्रो लेख्छन्, राम्रो लेख्न थालेका पनि छन्, अझै राम्रो हुँदै जाओस् भन्ने शुभकामना नि भन्छु। तर के छ भने अलि अहिले चाहिँ अश्लील कुराहरू पनि बढी आइरहेछन्। गीतमा पनि भन्नुहोस्, लेखकले गीत पनि हेर्नु पर्यो, गीतमा पनि अश्लील कुरा धेरै आए, त्यो नआओस्। मैले तपाईँलाई केही भनेँ भने तपाईँले हाँसी हाँसी पचाउन सकिने गरी लेख्नु पर्यो, कुरा त्यति हो।
अन्तमा मैले सोध्न छुटाएको र यहाँलाई भन्न मन लागेको केही कुरा छ भने भनिदिनुहोस् न।
अरू कुरा अब केही छैन। यो समाजमा भगवान्को नाम सम्झिएर जान पाऊँ। मैले पुरस्कार केही आश गरे पनि छैन, किनभने मलाई 10,000को पुरस्कार दिएला, अहिलेको समाजमा 10,000 भने केही पनि होइन है। एक दिन होटलमा गएर साथीभाइ खाए पनि सिद्धिने पैसा हो। त्यस कारण कसैले पुरस्कार दियोस् भन्ने आशा पनि छैन। यदि पैसा चाहिँदैन तपाईँलाई भन्छु भने 5 रुपियाँ पनि बाटा टिपी पनि हाल्छु फेरि टिप्नु चाहिँ, किनभने सबै कुरामा आश गरेर नहुँदो रहेछ। आफ्नो स्वान्त सुखाएको लागि लेख्छु, आफ्नो भएको घर व्यवहार गरेर रहेको पैसा खर्च गरेर किताब छाप्छु र किताब सके बेच्छु, नसके बाँडेर सिद्ध्याउँछु। अनि मलाई चाहिँ यस्तो आशा फलानुसित यस्तो गरौँ, यस्तो पाऊँ, यस्तो गरौँ के पनि छैन, आनन्दले बस्छु। अहिले नयाँ प्रकाशनमा पहिला पहिला किताब दिइरहन्थेँ अनि त्यति सम्पर्क थिएन। अहिले 1-2 वर्षदेखि चाहिँ बढी सम्बन्ध राख्नु भएको छ इन्दिराजीले। अब उहाँले चाहिँ मावली घिमिरे रहेछन्, मलाई घिमिरे माओ भन्नुहुन्छ, यसो कसो गर्नुहुन्छ।
यहाँको अमूल्य समय र विचारका लागि हार्दिक धन्यवाद।
धेरै धन्यवाद यहाँले पनि एबी न्युज टेलिभिजनका सबै परिवारहरूलाई धेरै धन्यवाद दिन्छु। यहाँले सम्झना राख्नुभयो, मेरा कुरा राख्ने समय दिनुभयो, यसमा धेरै आभार प्रकट गर्दछु।
कार्यक्रम स्रष्टा र साहित्यको आजको निर्धारित समय सकिसकेको छ। अर्को हप्ता पुनः एकजना स्रष्टासँग उपस्थित हुनेछौँ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।